नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मोहन बैद्य किरण। उहाँ महासचिव हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादीका। मार्क्सवादको साँचो मानेमा गहिरो अध्ययन गरेका शालीन व्यक्ति। कतिपयको बुझाइमा मोहन बैद्य जस्तो यस्तो भद्र मानिस कसरी माओवादी हुनुभयो होला, यस्तो एक खाले बुद्धिजीवीमा यो खाले पनि कुनै न कुनै मैले सुन्ने गर्छु। नेपाली समाजलाई पनि राम्ररी बुझेका, पूर्वीय दर्शनको पनि राम्रो ज्ञान राख्ने मोहन बैद्य किरण नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, नेपाली जनले नेपाली काङ्ग्रेसको लामो समयको राजपाट, राजनीतिक अस्थिरता, बारम्बारको नेपालमा राजनीतिक परिवर्तन, विक्रमसम्म 2046 सालमा एक खालको परिवर्तन, 47 सालको संविधान र त्यसले थेगिन नसकेको अवस्था, फलत तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको विद्रोह अनि 62-63मा भएको परिवर्तन, नेपालको राजनीति यहाँसम्म आइपुग्दा देश झन्नै झन्नै 11 वर्ष नागेछ गणतन्त्रमा प्रवेश गरेको। समग्रमा अहिले देखिएको देश वामपन्थमय अर्थात् नेपाली जनताले बुझ्ने भाषामा भन्दा कम्युनिस्टमय भएको छ। जनअपेक्षा पनि बढ्दैछ। यी जनअपेक्षालाई सम्बोधन गर्ने र यदि सम्बोधन हुन सकेन भने नेपालको राजनीति कतातर्फ डोरिएला। मोहन बैद्य किरण अलि शिखर स्थानबाट पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई हेरिरहनु भएको छ। भलै उहाँ एउटा पार्टीको महासचिव हुनुहुन्छ, मैले भन्दा उहाँकै चेला पुष्पकमल दाहाल प्रचण्ड यतिखेर नेकपा एमाले तत्कालीन र तत्कालीन नेकपा क्रान्तिक माओवादी केन्द्र बीच एकता भयो, फलत नेपाल कम्युनिस्ट पार्टी भएको छ। समग्रमा मोहन बैद्य किरणसँग आज म विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब कस्तो भयो भने नेपालको राजनीति जनअपेक्षा पनि धेरै छ, देश कम्युनिस्टमय भयो, जनताले चाहिँ त्यसरी बुझ्छन्। काङ्ग्रेसमा एक खाले निराशा पनि छ। यसकारण निराशा छ, छिमेकी देशहरूमा पनि यस्तै प्रतिस्पर्धामा कम्युनिस्ट भनिने तागत भन्छु म, लामो समय उनीहरूले राजपाटमा नेतृत्वदायी अर्थात् पकड जमाइराखे। यसो गर्दा हाम्रो भविष्य के रहला, काङ्ग्रेस अझै पनि सम्हालिन नसकेको यस्तो अवस्था छ। तपाईँलाई यो राजपाटले छुँदैन पनि, यो विकास भएको घटनाक्रम जुन तपाईँ देखिरहनु भएको छ, अलिक शिखर ठाउँबाट मैले भने, कसरी हेरिरहनु भएको छ तपाईँ? किनभने धेरै कम्युनिस्ट हौँ भन्नेहरूको तपाईँ गुरु पनि हुनुहुन्छ। तपाईँले जति कसले चिनेका छन् यी तपाईँका कार्यकर्तालाई अरूले चिनेका पनि छैनन्। कसरी जाला यो जो नेतृत्वमा रहेका तपाईँका चेलाहरू छन्, मन्त्रालय हाँकेका छन्, सिंहदरबार समग्रमा उनीहरूको पकडमा छ, देश उनीहरूको कब्जामा छ। तर तपाईँ त्यो राजपाटभन्दा अलग हुनुहुन्छ, अर्को प्रयास तपाईँ गरिरहनु भएको छ। तपाईँको विश्लेषण सुनौ त कृपया।
अब यहाँले भन्नुभयो देश कम्युनिस्टमय भएको छ भनेर, अब नेपाली कङ्ग्रेस अलिकति निराश छ भन्ने कुरा पनि राख्नुभयो। अब मूल कुरा के हो भन्नुहुन्छ भनेदेखि देश कम्युनिस्टमय भएको छैन, तर अब कम्युनिस्टहरू सरकारमा गएका छन् भन्ने ठुलो भ्रम छ, एकदम भ्रम छ। र अब नेपाली कङ्ग्रेसले पनि यो कुरा बुझ्न जरुरी छ र सबभन्दा नबुझ्ने नेपाली कङ्ग्रेस हो। हेर्नुहोस्, अझै बुझ्दैन।
अझै बुझ्न सकेका छैन।
र कम्युनिस्टहरू तिनीहरू होइनन्, त्यो तपाईँहरूकै चाहिँ नि राजनीति मान्नेवाला हुन्। तपाईँहरू पनि संसदवादी, नेपाली कङ्ग्रेस पनि संसदवादी। अब अहिले नेकपा नाम राखेका साथीहरू पनि अथवा पार्टी पनि संसदवादी एउटै त हो।
काङ्ग्रेस त झन् खुसी हुनुपर्ने त।
होइन, 5-5 वर्षमा संविधान अनुसार 5-5 वर्षमा चाहिँ फेरि खालको कुरा हो, अब आफ्नै ठाउँमा आए भनेर पो बुझ्नुपर्छ। त्यस कारणले काङ्ग्रेसका साथीहरूले पटक्कै बुझ्नुहुन्न यो कुरो, उहाँहरूले बुझ्न जरुरी छ। पहिलो कुरा त्यो हो। र अर्को कुरा जसमा कम्युनिस्ट मय भनेर चाहिँ अब जुन कुरा राख्नुभयो, रूपमा अब छ भन्नुहोस्, वाम पनि उहाँहरूले भन्नुभयो, अब नाम पनि अब नेकपा राख्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टी, सुरुदेखिकै नाम त्यही हो। अब केही चाहिँ नि अब कम्युनिस्टको गन्ध आउने खालका कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ। अब समाजवादतिर जाने भनेर पनि भनिरहनु भएको छ। यसले गर्दाखेरि वास्तविक अर्थमा के हुनुहुन्छ भनेदेखि एउटा भ्रम हो। र उहाँहरूले त्यो कम्युनिस्ट नाम किन राख्नु भएको छ भन्दाखेरि नेपालमा नेपाली जनतामा कम्युनिस्टहरूको छाप प्रभाव राम्रो छ, एकातिर एउटा राम्रो छ, त्यस कारणले उहाँहरूले त्यो नाम छोड्न चाहनुहुन्न। उहिलेको कुरा मनमोहन अधिकारीजीले यो लेबल हो, ब्रान्ड हो, यो राख्नुपर्छ, न त छोड्दा पनि हुन्थ्यो भनेर त उहिले भन्नुभएको हो, त्यो त पक्ष छ भनेर भन्नुहोस्। भन्दाखेरि सारमा के भन्नुहुन्छ भनेदेखि उहाँहरू चाहिँ कम्युनिस्ट होइन, भ्रम छ जनतामा, यो कुरा बिस्तारै बिस्तारै बुझ्दै जाने कुरा हुन्छ। अब कम्युनिस्ट किन हुनुहुन्न उहाँहरू भन्नेमा एक दुईवटा कुरा राखौँ, धेरै त लामो होला, एक दुईवटा कुरा राखौँ।
कृपया
किन भन्नुहुन्छ भनेदेखि उहाँहरूको आदर्श के हो, लक्ष्य के हो भनेर भन्दा पहिलो त वर्तमान संविधान जुन संसदवादी संविधान हो, जुन लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर भन्ने गरिन्छ, जसलाई उहाँले असाध्यै नयाँ नयाँ युगको सुरुवात भनेर भन्नुहुन्छ, र त्यो लोकतान्त्रिक गणतन्त्र, त्यो संविधान इतिहासको दृष्टिकोणले भन्नुपर्दा धेरै धेरै पुरानो हो। किनभने लोकतान्त्रिक गणतन्त्रको उत्कर्ष भनेको फ्रान्सको राज्य क्रान्तिको बेलामा भएको हो र धेरै धेरै पुरानो हो। पछि आउँदाखेरि पेरिस कम्युनको परिघटना, होइन, पुँजीपति वर्गले हिजो प्रगतिशील भूमिका खेलेको थियो। अब साम्राज्यवाद, पुँजीवादको साम्राज्यवाद भन्दा पतन, अब रुसमा चाहिँ नि अब समाजवादी क्रान्ति, होइन, यी सबै सबै कुराहरू गर्दाखेरि त्यो पुँजीपति वर्ग पछाडि पर्यो र सर्वहारा वर्ग अगाडि आयो। र अब गणतन्त्र भने के हो भनेदेखि सर्वहारा जनवाद, होइन, सर्वहारा वर्गको गणतन्त्र, जस्तो रुसमा सोभियत गणतन्त्र बनाए त्यो कुरा हो। र उहाँहरू के हो भनेदेखि त्यही पुरानो गणतन्त्रलाई आदर्श मानेर चाहिँ जानुभएको छ। त्यस कारणले त्यो चाहिँ उहाँहरूको त्यो होइन। र यही चाहिँ पुरानो संविधानलाई, जुन संविधानसँग हेर्नुहोस् है, लोकतान्त्रिक गणतन्त्रको संविधान अहिलेको फ्रान्सको पनि छ, अहिलेको अमेरिकाको पनि छ, अहिलेको इन्डियाको पनि छ र अहिलेको नेपालको पनि छ। अनि कम्युनिस्ट कसरी हुनुभयो त ल भन्नुहोस् त। अब यो कुरो इन्डियाको संविधान पनि त्यही हो, लोकतान्त्रिक गणतन्त्र हो नि त, होइन। अब नेपालको पनि त्यही छ, अहिलेको फ्रान्सको, अमेरिकाको थुप्रै थुप्रै चाहिँ पुँजीवादी देशहरूको संविधान त्यही छ भने उहाँहरू कसरी कम्युनिस्ट हुनुभयो? एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने समाजवाद भनेर उहाँहरूले भन्नुहुन्छ। र समाजवाद भने कस्तो समाजवाद हो भन्ने कुरा आउँछ कि समाजवाद त नेपाली कङ्ग्रेसले पनि समाजवादी भनेको छ, छैन भन्नु। प्रजातान्त्रिक समाजवाद भने पनि जे भने पनि अब डेमोक्रेटिक सोसलिजम हो, होइन भन्नुहोस् त। समाजवाद उहाँहरूले पनि समाजवाद भनेर भन्नुभएको छ। त्यो समाजवाद इन्डियाको संविधानमा पनि छ, विभिन्न मुलुकहरूले चाहिँ आफ्नो संविधानहरू समाजवाद राखेका छन्, नै पुँजीपतिहरूले राखेका छन् भने उहाँहरूको समाजवाद कस्तो समाजवाद हो भन्दाखेरि उहाँहरूको समाजवाद अब हिजोका पुँजीपति वर्गको अथवा भनौँ पश्चगामी वर्गको समाजवाद हो। कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्दाखेरि कार्ल मार्क्सले धेरै धेरै खालका समाजवाद हुने कुराहरू बताउनु भएको छ, जस अन्तर्गत एउटा प्रतिक्रियावादी समाजवाद पनि हुन्छ भनेर भन्नुभएको छ। हेर्नु हो, होइन होइन, कम्युनिस्ट झुक्किनुहुन्न भन्ने सेन्समा हेर्नुहोस् है, प्रतिक्रियावादी समाजवाद पनि हुन्छ भन्नु भने हो।
कम्युनिस्टको नाममै हुन्छ भन्न खोज्नु भएको छ कि?
त्यही हिटलरको राष्ट्रिय समाजवाद त हिटलरले भनेकै हो त, कस्तो कुरा गर्नुहुन्छ, हिटलर फाँसीवाद भने त प्रस्तुतै थाहा छ, राष्ट्रिय समाजवाद त त्यही हिटलरले भने हो। भनेपछि समाजवाद धेरै किसिमका हुन्छन् र उहाँहरूको समाजवाद कस्तो समाजवाद हो भन्ने खालको कुरा क्लियर छैन। कुरा बुझ्नुभयो, क्लियर छैन, भ्रमित पार्नुहुन्छ। त्यस कारणले कुरा के भन्नुहुन्छ भने उहाँहरू कम्युनिस्ट होइन भन्ने कुरा आउँछ भन्नुहोस्।
अब अर्को कुरो के हो भन्नुहुन्छ भने उहाँहरूले रूपान्तरण गर्ने भनेर भन्नुहुन्छ, होइन? राजनीतिक क्रान्ति पुरा भयो, आर्थिक क्रान्ति भनेर भन्नुहुन्छ। यदि मैले बजेटको विश्लेषण गर्न गएको होइन, तैपनि अहिलेकै बजेटमा त उहाँहरूले आर्थिक क्रान्ति गर्ने के बजेट ल्याउनु भयो भन्नुहोस् त? आर्थिक क्रान्ति गर्ने के बजेट लिएर आउनुभयो, होइन? वर्तमान सत्ता व्यवस्था, नोकरशाही पुँजीपति वर्ग अथवा दलाल पुँजीपति वर्ग, सामन्त वर्गका विरुद्ध गुणात्मक परिवर्तन ल्याउने खालको के बजेट ल्याउनु भयो? समाजवादको प्रक्रियामा जाने बजेट भनेर भन्नुभएको छ, के बजेट ल्याउनु भयो भन्दाखेरि त यही चाहिँ सुधारवादी बजेट, यो सबै कुराहरू गर्दाखेरि यो हेर्दै जाउँला, उहाँहरू न कम्युनिस्ट हो न वाम हो, अपितु के हो भन्नुहुन्छ भने पुरानै राज्य सत्ता, पुरानै वर्गको चाहिँ पक्ष पोषण गर्ने संसदवादी शक्ति हो भन्नुहोस्। यही
बडा ठिक, तपाईँको विश्लेषण मैले सुने। अब यहाँ समस्या के रह्यो भने नेपाली जनको जुन खालको जीवनस्तर र शिक्षाको तह छ, तर ती मानिसले बुझ्दा यी कम्युनिस्ट हौँ भनेर हुन् भनेर बुझ्ने भए फलत मत पनि दिएको देखियो। तपाईँ जुन ठाउँमा प्रवेश गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, अर्थात् तपाईँ जुन सोच राख्नुहुन्छ, अहिलेका शासक अर्थात् नेपाल कम्युनिस्ट पार्टी केपी ओली र प्रचण्डको पक्ष भनौँ न, समग्रमा यो राजपाटमा असफल भयो भने भोलिका दिनमा कम्युनिस्ट हौँ भनेर जनताका बीचमा जाने मुख देखाउन नसक्ने अवस्था हुने भयो नि त। अनि तपाईँहरू कसरी चिर्नुहुन्छ, जनताका माझमा जानुहुन्छ र तपाईँहरू आफ्नो उद्देश्य पुरा गर्न सफल हुनुहोला, त्यो सदाका लागि बाटो बन्द भएन र भने।
यो प्रश्न अलिक गम्भीर प्रश्न हो, यो प्रश्न ठिक राख्नुभयो। कुरा के छ भन्नुहुन्छ भनेदेखि अब एउटा कुरा त झ्यास्सै हेर्दाखेरि उहाँहरूले जुन एउटा विभ्रम खडा गर्नुभएको छ, भ्रम खडा गर्नुभएको छ, त्यो चिर्न केही गाह्रो पनि छ। हेर्नुहोस्, निर्वाचनमा जनताले जुन भोट दिए साँचो अर्थमा वाम र कम्युनिस्ट भनेर भोट दिएका हुन्, त्यो हो। तर एउटा कुरा के ध्यानमा राखौँ भन्नुहुन्छ भने उहाँहरूले आफ्नै चुनावी घोषणापत्रमा जुन जुन कुराहरू लेख्नुभएको छ, उहाँहरूले अब सुशासन, समृद्धिका कुराहरू जे जे गर्नुभएको छ, जनतामा जुन सपनाहरू बाँड्नुभएको छ, बढी सपना त बाँड्नुभएको छैन, सुधारका सपना भन्नुहोस् न, अब ती सपना उहाँहरूले कसरी पुरा गर्नुहुन्छ? प्रश्न त्यहाँनिर छ। हेर्नुहोस् है, ती सपनाहरू उहाँहरूले कसरी पुरा गर्नुहुन्छ भन्दाखेरि लाग्छ के भन्दाखेरि उहाँहरूले त्यो पुरा गर्न सक्नुहुन्न। र अलिअलि यसलाई छोटोमा पनि र व्यापक रूपमा पनि भन्नुपर्दा नेपाली जनताका समस्या भनेको के भने राष्ट्रिय स्वाधीनताको रक्षाको समस्या हो, होइन? साँचो जनतन्त्रको स्थापनाको अथवा साँचो लोकतन्त्रको कुरा हो र जनजीविकाका समस्याहरूको समाधानको कुरा हो। यी तिनवटा कुराहरू नेपाली जनताका अगाडि अत्यन्तै जल्दा बल्दा समस्या हुन् र रहिआएका छन् भनेर भन्नुहोस्। राष्ट्रियताको समस्याको कुरा गर्दाखेरि उहाँहरूको फरक के हो त? कम्युनिस्ट भन्ने नेपाली कङ्ग्रेस र उहाँहरूको बिचमा फरक के हो भनिदिनु पर्यो, होइन? कोशी सम्झौता नेपाली कङ्ग्रेसले गर्ने, गण्डक सम्झौता नेपाली कङ्ग्रेसले गर्ने, महाकाली नेपाली कङ्ग्रेसले गर्ने, गर्दा गर्दै एमाले त्यही एकीकृत वचनी गरेर लासाप लगाउने, होइन? गिरिजा प्रसाद कोइरालाले अपर कर्णाली भन्ने र अरू तेस्रो भन्ने, उहाँहरू कहाँ कहाँ फरक पर्नुभयो कि? असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ सन् 1950 लगायतका भनेर बारम्बार कम्युनिस्टहरूले भन्दै आउने। हिजो प्रचण्डजी इन्डियामा जाँदाखेरि 25 बुँदे सहमति गर्दाखेरि ओके भनेर आउनुभयो। अहिले चाहिँ केपी ओलीजी र मोदीजीको चाहिँ हेर्दाखेरि ओके भन्ने खालको कुरा छ। यी सबै सबै कुरालाई त सबै स्वीकार गरिसक्नु भएको छ त। के फरक भयो उहाँहरूको ल भन्नुहोस् त? फरक देखाउनु पऱ्यो नि त। फरक उहाँहरूको केही छैन भनेर भन्नुहोस्, होइन? त्यस कारणले कुरा के हो भने राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा फरक छैन। र अहिलेको मोदीको भ्रमणको बेलामा त झन् के हो भनेदेखि हिजोको ओलीजीको अलिअलि राष्ट्रवाद नाकाबन्दीको बेलामा भन्ने अलिअलि थियो, त्यो पनि चुडियो। हेर्नुहोस्, त्यो पनि चुडियो। अब उहाँ ठ्याक्क चाहिँ जानुभयो के अरे जनकपुरमा, होइन? अब कुर्ता, दुइटैको कुर्ता, होइन? अब चाहिँ दुईवटा प्रधानमन्त्री भन्दाखेरि त गाजियात्रा देखाइहाल्नुभयो भनेर भन्नुहोस्, होइन? युनिफर्म पो छ मोदीजीसँग त ल भन्नुहोस्, त्यो के हो, होइन? अब के के बोले त्यहाँ साथीहरूले, ल भन्नु के के बोले, त्यत्रो सुरक्षा फोर्ससहित नेपालले केही गर्न सक्दैन भन्ने हो, त्यत्रो सुरक्षा फोर्ससहित आउनु भएको छ।
होइन? यी सबै चिजहरू हेर्दाखेरि चिज के हुन्छ भन्नुहुन्छ भनेदेखि अब त्यो गर्दै गइराखेको छ, बुझ्दै गइराखेको छ भनेर भन्नुहोस्। त्यो राष्ट्रवादको पर्दा चाहिँदै छ, त्यस कारणले के भने राष्ट्रियता सक्दै सक्नुहुन्न। अब लोकतन्त्रको कुरा गर्नुहुन्छ भने यो संसदीय व्यवस्थाको लोक
राष्ट्रियताको सवालमा उहाँहरू खुस्कँदै खुस्कँदै जानुहुन्छ अनि मानिसले बुझ्दै जान्छन् भन्ने तपाईँको बुझाइ।
खुस्किँदै जानुभएको छ, बुझ्दै जान्छन्। हो, यसका धेरै पाटा छन्, हेर्नुहोस्, धेरै पाटा छन्। अब यहाँ भन्दाखेरि अब समय लाग्छ, धेरै पाटातिर हामी नजाउँ, प्रसङ्गमा आयो भने भनौँला। अनि यतापट्टि आउँदाखेरि जनतन्त्रको कुरा गर्नुहुन्छ। जनतन्त्रको कुरा गर्दाखेरि अब मान्नुहोस्, अब जनतन्त्र भने कसको जनतन्त्र? हामीले त कम्युनिस्टले त वर्गीय जनतन्त्र भने जनतन्त्रको स्वरूप त वर्गीय हुन्छ भने किसान, मजदुर, होइन, अब महिला, दलित, आदिवासी, जनजाति, यो अलिकति सीमान्तकृत शब्द पनि भन्ने गर्छन्, त्यो उत्पीडित भन्छौँ हामीले। यी उत्पीडितहरूको पक्षमा उहाँले के गर्नुभयो, होइन? यी उत्पीडितको पक्षमा उहाँहरूलाई लोकतन्त्रमा यो संसदीय व्यवस्थामा सबै भनिन्छ, तर कहाँ हुन्छ आर्थिक समानता, जहाँसुकै समानता हुन्छ, कुराकानी गर्ने हुन्छ, आर्थिक समानतामा खोइ त भन्नुहोस् त, होइन? सुकुम्बासीहरू, किसानहरू, मजदुरहरू कहाँ गयो त आर्थिक समानता, होइन? उद्योग धन्दा व्यवसायमा कुरा ठेकेदारी प्रथा, करार प्रथा, यी आदि इत्यादिहरू छन्। खै मजदुरहरूको निम्ति कम्युनिस्टहरूले त्यही हो, मजदुरहरूको निम्ति के अधिकार हो, किसानहरूको निम्ति के अधिकार हो? अरू कुरा छोडौँ, हेर्नुहोस्, बडा सङ्घीयता कुरा गर्नुभयो उहाँहरूले, बडा सङ्घीयता कुरा गर्नुभयो। अब सङ्घीयता कुरा गर्दैखेरिमा पनि स्वायत्त क्षेत्र, विशेष क्षेत्रको स्थापनाको कुराहरू त पछाडि परेको छ। बजेटको कुरा गरौँ ल, बाइद भई त्यही कुरा गरौँ। अब ल भन्नुहोस्, त्यो बजेट सङ्घीयतैको कुरा ल्याउने हो भनेपछि त यद्यपि सङ्घीयता कुरा गर्नु केही रूपमा ठिकै छ भनेर भन्नुहोस्, त्यो सबै केन्द्रमुखी बजेट छ। त्यही संसदमा हङ्गामा चलेर अरू अरू प्रतिपक्षीय कुरा छोड्नुहोस्, उहाँहरूकै सांसदहरू पनि हङ्गामा छ, के भयो भन्नुहोस् त। अनि सङ्घीयता भइसकेपछि त केन्द्र, प्रदेश र अब तलको चाहिँ के भन्नुहोस् त, तलको चाहिँ के स्थानीय रूपको चाहिँ निकायहरूको तहको अधिकारहरूलाई मिलाउनु पऱ्यो परेन? त्यसको क्षेत्राधिकार कति हो, स्थानीय तहको क्षेत्राधिकार कति हो? अब सङ्घीयता भइसकेपछि मान्नुहोस्, अरू त्यस्तो गर्ने राइट छ कि छैन ल भन्नुहोस् त? अरू त्यस्तो गर्ने राइट छ कि छैन? एक नम्बर प्रदेशको राइट हो कि होइन भनेर भन्नुहोस् त। मान्नुहोस्, कर्णाली चाहिँ के अरे अपर कर्णाली गर्ने राइट कसको हो? हो, यी सबै प्रोजेक्टहरूमा अधिकार कसको हो? क्वेसन त उठ्यो नि त ल भन्नुहोस् त।
यथार्थमा सङ्घीयतामा पनि छैन, कथनी र करनीमा मेल खाँदैन।
छैन हो, सङ्घीयतामा पनि मेल खाएन हो। त्यस कारणले अब अर्को कुरा के छ भने अधिकारहरू कटौती गर्ने, हडताल गर्न नदिने, ठाउँ ठाउँमा प्रतिबन्ध लगाइएको छ। हेर्नुहोस्, यसले कम्युनिस्टहरूको त चिनकै कुरा गर्नुहोस् नि, माओको पालामा मजदुरहरूलाई पुरा हडताल गर्ने, विरोध प्रदर्शन गर्ने अधिकार दिइएको थियो भनेर भन्नुहोस्। भन्दाखेरि जनताका चाहिँ नि बन्द हडताल गर्ने अधिकारलाई पनि कम पार्ने कसको सेवा गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले जनताको सेवा, उत्पीडित जनताको सेवा गर्नुहुन्न, लोकतन्त्र त्यही गरेर सिद्धिन्छ। अब जनजीविकाको कुरा हो, अब जनजीविकाको कुराहरूमा त अब जनजीविकाका कुराहरू कसलाई लेख्ने कि कम्युनिस्ट सरकार भएको नाताले काङ्ग्रेस जस्तै भन्नु त भएन। हेर्नुहोस्, अलि अलि हाइटमा उठ्नु पऱ्यो नि त, जनजीविकाको अलिकति हाइटमा उठ्नु पऱ्यो भन्दाखेरि अब भन्नुहोस्, उहाँहरूको आर्थिक क्रान्तिको बजेटले के देखाउँछ भने जनताको जनजीविकाको पक्षमा छैन। पुरानै के नोकरशाह, दलाल पुँजी वर्ग र सामन्त वर्गको पक्षमा यो छ भन्ने खालको त क्लियरली देखिन्छ। यसरी हेर्दा भन्नुहोस्, अब जनजीविकाको प्रश्नको कुरा गर्दाखेरि मैले बारम्बार के भनेको छु भनेदेखि साँचो अर्थमा देशमा समृद्धि ल्याउनको निम्ति असमान सन्धि सम्झौताहरू खारिज गर्नुपर्छ। नेपालको जुन जलस्रोत हो, नेपालको त्यो जलस्रोत नेपाली जनताले होइन, नेपाल सरकारले राम्रो तरिकाले सदुपयोग गर्नुपर्ने भनिन्छ। खोइ सम्पूर्ण जडीबुटी प्राकृतिक स्रोत सम्पदा बिहारलाई सुम्पने। अनि अब अर्को चाहिँ जनशक्ति, विशाल जनशक्ति तपाईँको चाहिँ बाहिर विदेशमा गइरहेको छ, त्यो विदेशमा गएका जनशक्तिलाई रोजगारी दिनु पर्यो। खै त्यो रोजगारी? व्यापार घाटा ठुलो छ भन्नुहोस्, इन्डियासँगको भन्नुहोस् त खर्बौँको चाहिँ व्यापार घाटा भइरहेको छ। त्यो व्यापार घाटालाई कन्ट्रोल गर्नुको निम्ति भनिन्छ, भन्नुहोस् अब के भनेदेखि निर्यातमुखी बनाउने, होइन, निर्यात प्रवर्धन गर्ने भनेर भन्नुहुन्छ। उत्पादन भएन नि निर्यात प्रवर्धन हो, पहिले त उत्पादन गर्नु पऱ्यो, त्यो उत्पादनले भन्नुहोस् त अरू मुलुकहरूसँग कम्पिटिसन गर्न सक्नु पऱ्यो, प्रतिस्पर्धा गर्न सक्नु पऱ्यो। त्यो स्थिति छ भन्दाखेरि त बिल्कुलै छैन। भन्दाखेरि त्यो जनजीविकाको क्षेत्रले पनि हावा खान्छ हेर्नुहोस्। त्यस कारणले राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरूको समाधान उहाँहरूले गर्न सक्नुहुन्न र त्यो देखिन्छ। जहाँसम्म अलिअलि केही पनि गर्नु नगर्नु होला भन्ने कुरा त्यो होइन, अलिअलि गर्नुहुन्छ, टाढो हाल्नुहुन्छ, सुधारका कुराहरू आउँछन्, ठिकै छ, सुधारको कुरा गरे राम्रै छ, हामीले सुधारको कुरा विरोध गर्ने कुराहरू होइन, तर हामीले कम्युनिस्टको नाताले वामको नाताले जनताले पनि गुणात्मक परिवर्तन खोज्ने हो। उहाँहरूको ती बजेटमा र सबै कहाँ छ गुणात्मक परिवर्तन? त्यही हो, एक्सपोज हुन्छ हो, क्रमशः एक्सपोज बुझ्ने छन् त्यो कुरा।
एक्सपोज हुनुहुन्छ उहाँहरू, क्रमशः सार्वजनिक हुँदै जानुहुनेछ होइन, मान्छेले बुझ्नेछ। नेपालको सन्दर्भमा नि तीनवटा तागत, एउटा कम्युनिस्ट, साँचो मानेमा कम्युनिस्ट, अर्को प्रजातान्त्रिक, अहिले लोकतान्त्रिक भन्छ, अर्को लोकतान्त्रिक विचार राख्ने, अर्को अलिकति आफूलाई अलि फरक ढङ्गले परम्परागत, अलि राष्ट्रवादी, अलि देशभक्त हौँ भन्ने। यो तीनवटा तागत नेपालको राजनीतिमा जहिले पनि एक अर्कासँग बेमेल भएर जान्छ। तपाईँ जुन ठाउँमा पुग्ने प्रयास गरिरहनु भएको छ नि, अर्थात् तपाईँको लक्ष्य जुन छ शिखरमा पुग्ने तपाईँ प्रयास गरिरहनु भएको छ, संसारमा अहिले तपाईँले सोचेको जस्तो राजपाट छैन। नेपालको सन्दर्भमा कुरा गर्दा त हरेक राजनीतिक परिवर्तनमा त्यो बाह्य तागत बारम्बार प्रिभेल गर्छ। तपाईँहरूले चलाएको, तपाईँहरू जनयुद्ध भन्नुहुन्छ नि, त्यो जनयुद्धमा पनि अन्ततोगत 12 बुँदे दिल्ली सहमति कहाँ भयो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो सहमति हुँदा? यी सबै परिघटना जोड्दाखेरि यो मुभमेन्टको अन्त्य पनि त्यसरी नै भएको छ। तपाईँहरू कसरी त्यो ठाउँमा पुग्नुहुन्छ? त्यो लक्ष्यमा पुग्न सम्भव छ? जब संसारमा यस्तो यति अप्ठ्यारो अवस्थाबाट तपाईँहरूको विचार गुज्रिरहेको छ भने सम्भव होला भन्ने यो जिज्ञासा, जनजिज्ञासा पनि हो।
ठिक हो भन्नुहोस्, यो प्रश्न पनि तपाईँले ठिक राख्नुभयो। अब सबभन्दा पहिलो कुरा त के हो भन्नुहुन्छ भने अब मान्छेको आयु र युगको आयुमा फरक पर्छ। हेर्नुहोस्, मान्छे अहिले कस्ता छन् भन्नुहुन्छ भनेदेखि तत्काल चाहिँ छाक टार्ने हिसाबले क्रान्तिले तत्काल छाक टार्ने खोज्छन् अथवा परिणाममुखी छन्, तातै खाउँ जल्दै मरौँ भनिन्छ, अथवा भनौँ उपभोक्तावादी चिन्तन व्याप्त छ।
तातै खाउँ जल्दी मरौँ भन्छ नि एउटा नेपाली,
तर राजनीतिमा त्यस्तो हुन्न। हेर्नुहोस्, राजनीति त युगको कुरा हो भन्नुहोस्, होइन? 15 वर्ष, 20 वर्ष, 40 वर्ष, 100 वर्षका कुरा हो राजनीति भन्ने खालको कुरा त। त्यस कारणले राजनीतिलाई हामीले तात्कालिक विषयवस्तु ठान्न हुँदैन भन्ने लाग्छ एउटा कुरा। यसको मतलब तात्कालिक विषयवस्तुलाई ठान्न हुन्न भनेर अहिलेको समस्याको समाधानबाट पन्छन खोजेको त होइन। फेरि हेर्नुहोस्, पन्छन खोजेको होइन। अन्तर्राष्ट्रिय रूपमा पनि अलिकति समस्या छ, अलिकति जटिलताहरू छन्। अब ती जटिलताहरूलाई बिस्तारै चिर्दै जाने कुरा हुन्छ भन्नुहोस्, बिस्तारै चिर्दै जाने कुराहरू हुन्छ। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा के देखियो भनेर भन्नुहुन्छ भने अब के अरे सोभियत रुसको भनौँ अथवा चाहिँ रुसको एउटा पतन भइसकेपछि होइन, देखावटी जुन एउटा साम्यवाद भन्ने पनि थियो त्यसको पनि अन्त भइसकेपछि अब उदारवादको विजय भयो, कम्युनिस्टको अन्त्य भयो, अथवा अर्को शब्दमा संसदवाद विजयी भयो भनेर कतिपय मानिसहरूले भने। हेर्नुहोस्, भने। तर अर्को कुरा के पनि छ भनेर भन्नुहुन्छ भनेदेखि यो संसदवाद र यो उदारवाद पनि विश्वमा पराजित बन्दै गइरहेको छ। हेर्नुहोस्, एकदम पराजित बन्दै गइरहेको छ।
त्यसको छनक केबाट पाउन सकिन्छ?
हो। अब त्यसको छनक के हो भनेर भन्नुहुन्छ भनेदेखि जस्तो मान्नुहोस्, एक नम्बरमा त आर्थिकै हो भनेर भन्नुहोस्। एक नम्बरमा आर्थिक के हो भने नवउदारवादी अर्थतन्त्र भन्ने कुरो आयो। रेगन थ्याचरको हेर्नुहोस् है, होइन, संरचनागत समायोजन कार्यक्रमहरू पनि ल्याए यिनीहरूले, होइन, थ्याचरको कार्यक्रमहरू ल्याए।
रोनाल्ड रेगन र मार्गरेट थ्याचरको
यो ल्याइसकेपछि हामीले ठुलै गऱ्यौँ भनेर भने अब के हो भनेदेखि नवउदारवाद अथवा निजीकरण आयो र यही प्रक्रियामा भूमण्डलीकरण पनि आयो, हो कि भन्नुहोस् त। अब यसलाई के छ भनेदेखि दुई कोणबाट यो ठिक छैन भन्ने कुरा आइरहेको छ। पहिलो कोण स्वयं ल्याउने अमेरिका हो। अमेरिका के हो भने संरक्षणवादको पक्षमा गइरहेको छ। हेर्नुहोस्, अब उदारीकरण होइन है, उदारीकरण होइन, संरक्षणवादको पक्षमा, ओपन मार्केट खुला बजार भन्ने पक्षमा अमेरिका छैन अहिले। ल भन्नुहोस् त, पुरा एकदम त्यो तरिकाले आइरहेको छ। अब
अमेरिकानिजम भन्छ, अमेरिका फर्स्ट।
स्वयं अमेरिकालाई हेर्नुहोस् है, अब उदारवादतिर गएर होइन संरक्षणवाद चाहिन्छ भनेर स्वयं अमेरिकाले भनेको छ। एक दोस्रो कुरा यसको व्यवस्था के हो? संसदीय व्यवस्था हो। यसको राजनीति पक्षमा भन्नुहुन्छ संसदीय व्यवस्था हो। संसदीय व्यवस्थाको एउटा विशेषता र एउटा अब दुर्गुण हेर्नुहोस्। संसदीय व्यवस्था अलि उदार हुन्छ, बोल्न पाइन्छ त्यो संसदीय व्यवस्थामा, हेर्नुहोस् कुरा गर्न त पाइन्छ। तर के हो भनेदेखि आर्थिक दृष्टिकोणले कुरा गर्दाखेरि समानता बिल्कुलै हुँदैन।
बिल्कुल असमानता हुन्छ। यदि लोकतन्त्र हो भने त आर्थिक क्षेत्रमा लोकतन्त्र हुनुपर्छ पर्दैन भन्ने प्रश्न छ कि। लोकतन्त्र जहाँसुकै हुने अनि पुँजीपति गरेकोहरूलाई अथवा चाहिँ शोषक उत्पीडितहरूलाई सम्पत्ति थुपार्न दिने त्यसो लोकतन्त्र हुन्छ। समानता लेखा हुन्छ। स्वतन्त्र समानता भारतीयको नारा त रुसोको नारा हो, जमानाको कुरा भए त्यही कुरालाई मान्ने आएका छन्। आर्थिक समानता हुने कि नहुने भन्दाखेरि समानताको कुरा छैन। तेस्रो कुरा संसदीय व्यवस्थाको दुर्गुण भनेको के हुनुहुन्छ भने उसले आफ्नो परिधिभन्दा बाहिरकालाई सहन सक्दैन। हेर्नुहोस् है, जस्तो उदाहरणको लागि म भन्छु, विश्वमा पनि यहाँ पनि अब एउटा सरकारमा बस्ने, एउटा प्रतिपक्षमा बस्ने, संसद र प्रतिपक्षमा बस्नेवाला दुईभन्दा बाहेक मानव अर्को कुनै छैन। हडताल विरोध प्रदर्शन चाहिँ गर्ने भयो भने त्यसलाई ध्वस्त पार्नुपर्छ भनेर भन्छ। दुईटै सहमत हुन्छन्। फेरि हेर्नुहोस्, सरकारमा गएका पनि सहमत हुन्छन्, त्यहाँ बसेका पनि सहमत हुन्छन्। भन्दाखेरि पोलिटिक्स भन्ने चिज त संसद र प्रतिपक्ष मात्रै, सत्ता र प्रतिपक्ष मात्रै हुनुहुन्न नि त, यो त दुर्गुण हो। यसका विरुद्ध के हो भनेदेखि फेरि तपाईँको चाहिँ आन्दोलन निश्चित रूपमा भड्किन्छ, जनताको आन्दोलन भड्किनेवाला छ विश्वमा।
दीर्घकाल
दीर्घकाल हो। यो चाहिँ यो सिद्धिन्छ। तर के हो भनेदेखि हामीले मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हेर्नुहोस्,
अनि यहाँ त्यो क्रान्तिकारी ठानिने कम्युनिस्टहरूबीच एकताको सम्भावना चाहिँ कतिको छ त? अब मोहन विक्रम सिंहलाई पनि हामीले देख्यौँ, उहाँका मानिस पनि यो सरकारमा सामेल भएको पनि देखियो, अरू पनि देखिए है। सीपी मैनालीजी नेकपा माले भनिरहनु भएको छ, अनि नारायणमान बिजोक्सीजी अलि अलग्गै, तर यही गतिविधिमा त हुनुहुन्छ, संसदीय गतिविधिमै विप्लवजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, अलि अलग यो सिस्टमकै बारेमा प्रश्न उठाएर बसिरहनु भएको छ। अनि यी क्रान्तिकारी ठानिनेहरूबीच एकताको नि सम्भावना छ। एकदम छोटकरीमा जवाब दिनुहोस्, त्यसपछि म अरू विषयमा केन्द्रित रहन्छु, कृपया।
एकताको सम्भावना हुन सक्छ हेर्नुहोस्, किनभने अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा मूलभूत रूपमा दुई धार, एउटा अवसरवादी धार जुन अब नेकपाको रूपमा आयो होइन, अब ओलीजी र प्रचण्डजी हुनुहुन्छ, एउटा त्यो धार हो, अर्को क्रान्तिकारी धार। यो दुईटाको बिचमा एउटा ध्रुवीकरण अनिवार्य रूपमा आवश्यक छ। यही बिचमा हाम्रो प्रयास के हो भनेर भन्नुहुन्छ भनेदेखि एउटा क्रान्तिकारी कम्युनिस्टहरूलाई एउटा गोलबद्ध गर्नुपर्छ भन्ने हाम्रो प्रयास हो। हाम्रो त्यो प्रयास निरन्तर चाहिँ हामी जारी राखेका छौँ र विशेष मिहिनेत गर्दै आइरहेका छौँ। यद्यपि यसको प्रतिफल अहिले भनेर नभनौँ, तर हाम्रो त्यो प्रयास जारी रहन्छ भन्नुहोस्।
अब म तपाईँको ध्यान नि ठिक जवाफ दिनुभयो, प्रयास जारी रहन्छ। पुष्पकमल दाहाल प्रचण्डजी अब तपाईँको मातहतमा काम पनि गर्नुभयो, फेरि एक समय पछिल्लो समय उहाँलाई नै अध्यक्ष मानेर तपाईँ हिँड्नु पनि भयो। आकस्मिक रूपमा उहाँ र नेकपा एमाले तत्कालीन बीच एकता भयो, नेपाल कम्युनिस्ट पार्टी। यो सम्भव कसरी भयो? त्यो आकस्मिक अघिल्लो दिनसम्म धेरैजसो त्यहीँका सिनियर नेताहरूलाई पनि त्यो थाहा पत्तो केही रहेनछ। तपाईँले बढी बुझ्नुहुन्छ के पुष्पकमल दाहालजीलाई, त्यसकारणले यो जनजिज्ञासा पनि छ, हाम्रा आम दर्शक हेरिरहनु पनि रहनु भएको छ। कसरी सम्भव भयो होला र यसको उद्देश्य कहाँसम्म पुग्ने भोलि, किनभने महाधिवेशन हुन्छ, प्रचण्डजीलाई अध्यक्ष दिने कुरा पनि छ भनिन्छ, यसरी बाहिर आएको छ, भद्र सहमति भएको छ। अनि फेरि त्यहाँ उहाँलाई प्रधानमन्त्रीको पनि कुरा छ भनेर भनिन्छ। उहाँले नपाए के हुने, पाए के हुने, एकतासँगै त्यसभित्रका फेरि साँचो मानेमा क्रान्तिकारी पनि छन्, ती अलिकति भावनात्मक कम्युनिस्ट नै मानिस पनि छन्। त त्यो भित्रको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
अब यसमा जस्तो भन्नुहोस्, अब एकता किन कसरी भयो, आकस्मिक रूपमा पो भयो भन्ने कुरा छ नि। यो के हो भने आकस्मिक देखियो, आकस्मिक होइन। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अब यतापट्टिबाट अब माओवादी हुँदै भन्नुहोस् माकेसम्म पुगेका साथीहरू जसको नेतृत्व प्रचण्डजीले गर्नुभयो, सबै कुरा छोड्दै जानुभएको थियो। उतापट्टि चाहिँ एमालेका साथीहरूले पनि सबै कुरा छोड्दै गएका थिए। भेट कहाँ भयो भने पोलिटिक्समा भयो कि संविधान बनाउँदाखेरि त भेट भइहाल्यो। भनिसकेपछि विचार ठ्याक्कै मिल्यो, कुरा भन्नु होइन। यो चाहिँ नि अब एमाले जे जे पास गर्दै बहुदलीय जनवाद भन्दै आएको थियो अथवा बहुलवाद भन्दै आएको थियो, ती कुराहरूमा अब माओवादी केन्द्रका साथीहरूको पनि कुरा मिल्दै गयो। त्यस कारणले यो चाहिँ आकस्मिक तरिकाले चाहिँ भएको होइन। यो के हो भने यसलाई नियमित भन्नु अथवा उहाँहरूको भाषामा भन्नुपर्दा एउटा आवश्यकता बन्न गयो होइन। किनभने चुनाव चाहिँ लड्दाखेरि अब सरकारमा दुईवटा छुटाछुटी भएपछि नजितिने, अब फेरि अर्को अर्को पार्टीमा जाँदा कम्युनिस्टको फेरि उहाँहरूको भाषामा बदनाम हुने, त्यो भएर उहाँहरू एकीकृत हुनुभयो र के हो भने उहाँहरूको आवश्यकता हो र त्यसलाई आवश्यकतै गर्नुपर्छ। जहाँसम्म आकस्मिक भन्ने खालको कुरा हो, आकस्मिक के भने कसैले थाहा नपाइकन ढ्याक्क गर्नुभयो। यसले दुईवटा कुरा बताउँछ, एकता गर्नुहुन्न भनेर उहाँहरूलाई कसैले भनिरहेको छ भन्ने कुरा बुझियो हो, त्यसलाई चिर्नलाई पनि उहाँहरूले त्यो भन्नुभयो।
त्यसलाई चिर्नलाई उहाँहरूले झ्याप्पै गरिदिनु भयो,
दोस्रो कुरा त्यो त भन्नुभयो तर आफ्नै पङ्क्तिभित्रका मान्छेहरूलाई थाहा दिनु भएन। अनि त्यो त बडा चाहिँ डेमोक्रेटिक भनेर भन्नेको त्यो त भएन नि त, आफ्नै मूल्य मान्यता तोड्नुभयो र एकदम एउटा चाहिने रहेछ, एउटा शिखर चाहिँ व्यक्तित्व भयो भनेपछि अथवा चाहिँ नेता भयो भनेपछि जे पनि हुँदो रहेछ भन्ने पनि उहाँहरूले देखाउनु भयो। त्यस कारणले यसलाई आकस्मिक नभनौँ, उहाँहरूको आवश्यकता अनुसार भएको हो। त्यो जहाँसम्म कुरा के गर्नुहुन्छ भनेदेखि अब त्यहाँका असन्तुष्ट दुई प्रकारका छन्। त्यहाँ असन्तुष्ट साथीहरू छन् हेर्नुहोस्, एक थरी साथीहरू कस्ता देखिए भन्नुहुन्छ भने अब माथि चाहिँ पदमा पुग्न पाइएन अथवा संसद पुग्न पाइएन, मन्त्री बन्न पाइएन भन्ने हिसाबले असन्तुष्टि व्यक्त गर्ने ती साथीहरूको त्यो काम छैन, त्यो उहाँहरू सँगै हुने त्यही हुनुहुन्छ।
त्यही बसिरहन्छ नि।
तर अर्का थरी साँच्चै चाहिँ के अरे जुन एउटा क्रान्तिकारी साथीहरू छन् बिस्तारै बिस्तारै चाहिँ के हो भनेदेखि तिनीहरूले अब त्यो गलत चिजका विरुद्ध सङ्घर्ष गर्दै जान्छन्, लड्दै जान्छन् र एक दिन तिनी फेरि क्रान्तिकारी धारामा निश्चित रूपमा आउँछन्, आइ पनि राखेका छन्। फेरि फाट्टफुट्ट फाट्टफुट्ट अहिले आउने प्रक्रिया जारी छ हेर्नुहोस् है, फाट्टफुट्ट आइरहेका छन् क्रान्तिकारीहरू, त्यहाँबाट पनि आउँछन् भनेर भन्नुहोस्। यसमा हामीलाई चाहिँ विश्वास छ,
व्यापक ध्रुवीकरण हुने सम्भावना अथवा त्यहाँबाट बाहिरिने सम्भावना पनि छ।
सम्भावना छ, एकदम एकदम हुन्छ, ध्रुवीकरणको सम्भावना एकदम छ। हेर्नुहोस्
तपाईँको दृष्टिकोणमा नि 12 बुँदे दिल्ली सहमति जुन भयो नि, त्यसको निश्चित एउटा लक्ष्य पनि थियो होला, यहाँसम्म पुर्याएर अनि यसले पूर्णता ग्रहण गर्ने भन्छ नि, आकार रूप लिने। त्यो 12 बुँदे दिल्ली सहमतिको चाहिँ यहाँसम्म आइपुग्दा के भयो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् यो कस्तो भयो भन्नुहुन्छ भने यसले खास गरेर क्रान्तिकारी पङ्क्तिमा असाध्यै भ्रम सिर्जना गर्दै गयो कि। हेर्नुहोस् सुरु सुरुमा कस्तो भयो भन्नुहुन्छ भनेदेखि जुन बेलामा अब भन्नुहोस् अब त्यो बेलाको माओवादीको नेताको हैसियतले प्रचण्डजीप्रति साथीहरूको हामी सबैको एउटा अगाध सम्मानको कुरा थियो। हेर्नुहोस् अगाध सम्मान थियो। अब उहाँहरू बाह्र बुँदे हुँदै घुम्दै घुम्दै आउँदै जुन एउटा जनयुद्धको प्रक्रिया अगाडि बढाइएको थियो यसलाई चाहिँ एउटा सही निष्कर्षमा हाम्रो भाषामा भन्नुपर्दा नयाँ जनवादी राज्य स्थापनाको प्रक्रियामा उहाँले पुर्याउनुहुन्छ भन्ने एउटा विभ्रम पनि थियो, एउटा आशा पनि थियो, हो त्यो थियो। तर सारमा त्यो के थियो त? त्यो आशा विभ्रम त तोडियो। अब सारमा के थियो त भनेर भन्नुहुन्छ भनेदेखि त्यो बेलामा हेर्नुहोस् भारतसहित भएर मिलेर गरिएको सम्झौता थियो। त्यो पछिका कुराहरूबाट पछि के आउँछन्, पछिका कुराहरूबाट भारतीयहरूले पनि थुप्रै थुप्रै भनिराखेका छन्। उनीहरूका सबै कुराहरू सुन्दाखेरि उहाँहरूले के भनेदेखि संसदवादमा जाने, संसदीय व्यवस्थामा जाने भन्ने कुरामा सहमत भइसक्नु भएको रहेछ।
पहिले नै सहमत भएको जुन कुरा तपाईँलाई जानकारी थिएन।
हो, हामीलाई कसैलाई पनि थाहा भएन, साथीहरूलाई थाहै भएन। पहिले नै त्यो भारतले पनि सहमति गराउने काम गरिरहेको रहेछ, यतापट्टि चाहिँ गिरिजा प्रसाद कोइराला लगायतकाहरूसँग पनि बसेर होइन, अथवा भन्नुहोस् अब एमालेका नेताहरूसँग पनि बसेर भारत र सात दल भनेर भन्छन् नि, सात दलमा त सबै अरू सबै के थिए भनेर भन्नु सबैले नमुछौँ, त्यसका प्रमुखहरूका बिचमा खास गरिकन त्यो बेलाको चाहिँ एमाले, नेपाली कङ्ग्रेस र भारतका बिचमा, भारत र अब हाम्रो साथीहरू भनौँ न, उहाँहरूका बिचमा एउटा चाहिँ गठबन्धन बनिसकेको रहेछ। हेर्नुहोस् त्यसैको परिणाम यो हो। साँचो कुरा हो त्यो, अहिले आएर क्लियर भयो यो कुरा।
अब बताउनुहोस् त, तपाईँको तहको मानिस, तपाईँका चेलाहरू हुन् नि सबै जो अहिले राजपाटमा जसरी रजगज गरिरहेछन्, तपाईँको तहलाई समेत थाहा हुँदैन। त्यो नेपालको राजनीति वास्तवमा बुझ्न बडा गाह्रो छ कि।
गाह्रो छ हेर्नुहोस् उहाँहरूले अब त्यो एकदम अब कस्तो भयो भन्नुहुन्छ भने साथीहरूलाई चाहिँ थाहा नदिइकन भ्रमित चाहिँ तुल्याएर जाने काम भयो भन्ने खालको कुरा त अब क्लियरै छ। त्यो राम्रो होइन, त्यो राम्रो होइन भन्नुहोस्। अब त्यो राम्रो होइन। यस्ता घटनाहरूबाट शिक्षा लिनुपर्छ। नेतृत्वप्रति पनि नेतृत्व के हो भनेदेखि नेतृत्व नभइकन पनि हुन्न। हेर्नु, नेतृत्वप्रति एउटा श्रद्धा विश्वास पनि हुनुपर्छ, तर अति श्रद्धा र अति विश्वासले काम गर्दो रहेनछ भन्ने शिक्षा हो। हेर्नुहोस् है, राम्रो शिक्षा हो यो, भावी पिँढीलाई पनि शिक्षा हो, हामीहरूलाई पनि शिक्षा हो। कैयौँ ठाउँमा बिग्रिएको छ। यसको मतलब फेरि नेतृत्वप्रति वितृष्णा भन्ने खालको कुरा पनि होइन, तर अति नगर। हेर्नुहोस् है, अति गरेपछि बिग्रिँदो रहेछ। सायद हामीले अहिले केही केही अति पनि गरियो क्या हो भन्ने अब हामी आफैले पनि एउटा मूल्याङ्कन गर्नुपर्ने कुरो भएको छ भन्नुपर्ने।
तपाईँले आफ्नो जसरी तपाईँ भारतमा पक्राउ खानुभयो, जेल बस्नुभयो, त्यो कहिल्यै त्यो विषयलाई के कारण त्यस्तो हुन गयो, कतै हाम्रै साथीहरूबाट घात भयो कि भन्ने विषयलाई कहिले खुलासा एकदम प्रस्ट्याउनु भएन के?
अब यस्तो हेर्नुहोस्, अब यो सबै कुराहरू हेर्दाखेरि अब यो अब घात भयो भन्ने खालको चाहिँ अब मा जान सकिन्छ यी सबै कुराहरू हेर्दाखेरि। तर फेरि अब त्यहाँका घटनाक्रमहरू यी सबै कुराको बारेमा भन्नुहोस् एउटा विश्लेषण गर्नुपर्ने आवश्यकता पनि हुन्छ। यो कसरी भयो भन्ने खालको बारेमा यसबारेमा चाहिँ अब भन्नुहोस् यो घटनाक्रमले र सबै कुराले त देखाइसक्यो परिणाम। हेर्नुहोस्, यो त देखाइसक्यो नि त, यो त देखाइसक्यो। तर यो के हो भने छलफल र बहसको आवश्यकता छ। एउटा व्यक्तिहरूको मात्रै कुराहरू भएन भन्नुहोस्, सबैले छलफल गर्न जरुरी छ भन्नुहोस्। मैले यहाँ हामीले मात्रै अथवा मैले भनेर मात्रै भन्दा पनि सबैले छलफल बहस गर्नु पऱ्यो नि त, यो के हो भन्ने खालको कुरा।
नेपालको राजनीति अब अलिकति एक खाले स्वतन्त्र खाले बुद्धिजीवी भनिने राजनीति शास्त्रका प्राध्यापकहरू विभाजित छन् के? जुन संविधान जारी भयो 72 सालमा र यो संविधान जारी भएपछिको नेपाल जुन राजनीतिक स्टेजमा पदार्पण गरेको छ, प्रष्ट दुई तिहाई बहुमतको सरकार बन्यो। वामपन्थ भनिनेहरूको अर्थात् कम्युनिस्ट भनिनेहरूको सरकार बन्यो। अब राजनीतिक स्थिरता र संविधान साँचो मानेमा कार्यान्वयन र यसले लामो समय यो संविधान कार्यान्वयन हुन सक्छ। अर्थात् नेपालको राजनीतिमा यो अब प्रिभेल गर्यो, यसको विकल्प यसकारण छैन। एक समय थियो पञ्चायत थियो, राजतन्त्र गयो अनि अनेकौं आरोह अवरोह पार गर्दै नेपालको राजनीति यो ठाउँमा प्रवेश गरे हुनाले जो तपाईँहरू परिवर्तनको कुरा गर्नुहुन्छ, यथास्थितिभन्दा अलिकति क्रान्तिकारी छलाङ मार्ने कुरा गर्नुहुन्छ, अब त्यो मार्ग सम्भव छैन, यही मार्ग हो। अब राजनीतिक स्थिरतातर्फ उन्मुख रह्यो, संविधान कार्यान्वयनको बाटोमा गयो, यसरी भन्छन् के। त राजनीतिक स्थिरतासँग जोडिएको विषय यसरी हेर्दा हुन त तपाईँ स्वाभाविक रूपले यो विषयमा प्रश्न तपाईँले उठाउने विषय नै भयो, तर यस रूपमा मानिस प्रस्तुत हुन्छन्, कसरी हेरिनुपर्छ, कसरी हेरिरहनु भएको छ यो प्रश्न गर्ने मानिसहरूलाई तपाईँ चाहिँ
अब हेर्नुहोस्, राजनीतिक स्थिरता भन्ने खालको कुरा जुन छ, अब यहाँले भने जस्तै अब दुई तिहाई भयो, अझ पनि बढी भयो होला जाला भन्ने खालको एउटा पाटो हो। तात्कालिक रूपमा चाहिँ यो पाटो देखिएला भन्नुहोस्, देखिन्छ। तर के भनेदेखि दीर्घकालीन रूपमा भन्दाखेरि यो सत्ता र व्यवस्थाले मैले पहिले पनि भने राष्ट्रियता, जनतन्त्र र जनजीविका समस्याहरूको समाधान गर्न सक्दैन। हेर्नुहोस्, किनभने अब थिर हुन्छ कि हुन्न भन्ने खालको कुरा त या त सरकारले समस्याको समाधान गर्नु पर्यो या त डन्डा लगाउनु पर्यो। डन्डा लगाएर त हुन्न नि त। त्यस कारणले उहाँहरूले सक्दै सक्नुहुन्न, कुनै हालतमा सक्दै सक्नुहुन्न। त्यस कारणले चाहिँ नि अब यो स्थिरता किन विश्व यहाँ मात्रै होइन कि विश्वमा पनि त्यही छ कि घुमिराखेको छ, घुमिराखेको छ, हैरान परेसान त संसारभरि पनि त छ, संसदीय व्यवस्थाले ल्याइराखेको छ। कोही ठाउँमा सापेक्ष रूपमा केही स्थिरता होला, तर के हो भनेदेखि यो तात्कालिक रूपमा त्यो जस्तो भए तापनि दीर्घकालीन रूपले यो हुन सक्दैन भन्ने खालको कुरा एकदमै सुनिश्चित हो, त्यो सुनिश्चित हो। एक अब दोस्रो कुरा के हो भनेदेखि अब कम्युनिस्टको नाताले चाहिँ नि अब उहाँहरू यो गरिरहनु भएको छैन। हेर्नुहोस्, कम्युनिस्टको नाताले गरिरहेको भएदेखि कम्युनिस्टहरूले अलि अलग्गै ढङ्गले हल गर्न खोज्थे। र फेरि अहिले अर्को कुरा पनि के हो भने अहिलेको ठ्याक्कै परिवेशमा त्यही रूपमा कम्युनिस्टहरूलाई सत्तामा आउन नदिने अन्तर्राष्ट्रिय स्थिति पनि छ। हो नि त, हो कि ल भन्नुहोस् त, त्यो पनि त हो।
जस्तो भन्नुहोस् न, कम्युनिस्टहरू अलिकति वर्चस्व हुन थाल्यो भन्दाखेरि इन्डोनेसियाका घटनाहरू घटे, घटे घटेन भन्नुहोस् त, इन्डोनेसियाका घटनाहरू घटे, चिलेका घटनाहरू घटे। यदि उहाँहरू साँच्चै कम्युनिस्ट हो भनेदेखि त्यस्ता घटना घट्न सक्छन् हेर्नुहोस्, तर त्यो त होइन, त्यो त होइन हेर्नुहोस्। तैपनि के हो भन्नुहुन्छ भनेदेखि तात्कालिक रूपमा केही चाहिँ स्थिरताको कुरा भए तापनि दीर्घकालीन रूपमा चाहिँ अब यो हुन सक्दैन। एक जहाँसम्म बुद्धिजीवीहरूको कुरा गर्नुभयो, अब बुद्धिजीवी दुई किसिमका हुन्छन् हेर्नुहोस्, बुद्धिजीवी दुई तिन किसिमका हुन्छन्, खास गरी दुई किसिमका हुन्छन्। एउटा त बुद्धिजीवी भन्दाखेरि एकदम चाहिँ यस्तो प्राणी हो जसले चाहिँ एकदम निष्पक्ष रूपमा दुनियाँलाई हेर्छ भनेर भन्ने एउटा छ कि कुरा भन्नुभयो, त्यो होइन। वर्ग समाजमा बुद्धिजीवी पनि वर्गीय हुन्छ भनेर भन्नुहोस्। बुद्धिजीवी त्यो त्यस्तो अनौठो प्राणी होइन, यही समाजको प्राणी हो, वर्ग समाजमा त्यो वर्गीय हुन्छ। र हाम्रा भनिने बुद्धिजीवीहरू अब सत्ता पक्षले अरू पक्षले बडा चाहिँ तिनीको पक्ष पोषण गर्ने भए हुनाले महान भनेर बताइदिएका छन्, अहिले म नभनौँ होइन। यी यस्ता बुद्धिजीवी जसका चाहिँ लेखहरू विभिन्न किसिमका पत्रिकाहरूमा आउँछन्, जसका लेखहरू विभिन्न ठाउँमा आउँछन्, फेरि त्यस्तै वाम बुद्धिजीवी पनि भन्छन् कतिलाई, वाम बुद्धिजीवी भनेर आउँछन्। ती के हो भन्नु भनेदेखि एउटा राम्रो तरिकाले विश्लेषण गरेर भन्नेवाला होइनन्। र ती बुद्धिजीवीहरू के हुन् भनेर भन्नुहुन्छ भनेदेखि सत्ताको आड लिएर, शक्तिको आड लिएर रिस्क मोल्न नचाहने बुद्धिजीवीहरू छन्। यहाँ कुरा बुझ्नु, रिस्क नमोल्ने के, हेर्दै जाने को बलियो हुन्छ भनेर हेर्ने यस्ता खालका बुद्धिजीवीहरू पनि छन्। त्यस कारणले बुद्धिजीवीहरूले यसो भन्यो भन्ने कुराहरूमा सोलो ठुलो त्यो मान्न त हुँदैन भन्ने लाग्छ। र फेरि बुद्धिजीवी क्रान्तिकारी बुद्धिजीवीहरू पनि छन्, तर क्रान्तिकारी बुद्धिजीवीहरूले भनेका कुराहरू सुनिँदैनन्। यो कुरा साँचो कुरा हो भने क्रान्तिकारी बुद्धिजीवीले भनेका कुरा सुनिँदैनन्। कुनै जुन सत्ता छ त्यो सत्ताले चाहिँ त्यही किसिमका बुद्धिजीवीलाई खोज्छ भन्नुहोस् होइन। सत्ताको गुणगान गाउने खालका बुद्धिजीवीहरू हुन्छन्, एक थरी सिधै गाउँछन्, एक थरी यसो घुमाएर चाहिँ गुणगानहरू गाउँछन्। त्यस कारणले अब संसदीय व्यवस्था ढल्छ भनेर यी बुद्धिजीवीले कहाँ भन्छन् भने संसदीय व्यवस्थाप्रति निष्ठावान छन् अनि ढल्छ भनेर कहाँ भन्छन् यिनीहरूले, कुरा त्यहाँनिर हो है। त्यस कारणले बुद्धिजीवी भन्दाखेरि बुद्धिजीवीले भनेको कुरा एकदम अकाट्य हुन्छ भन्ने खालको कुराहरू होइन। बुद्धिजीवीलाई पनि हामीले दुई थरी बुद्धिजीवी भनेर हेर्नुपर्छ भन्ने लाग्छ।
अब म कार्यक्रमको अन्तिममा आएँ कि जुन समाज जसरी हाम्रो समाज जुन ढङ्गले हामी देखिरहेको, जसरी अघि बढिरहेको छ भनौँ, त के को कारण हुन सक्छ यति अविश्वास एकले अर्का उप, अनि त्यो काहीँ न काहीँ भ्याकुम जस्तो के केही खाली छ, त्यो पुरा हुन बडा गाह्रो भइरहेको जस्तो पनि, त्यो बाह्य पक्ष कहिले प्रिभेल गर्छ, कहिले यहीँको पक्ष यसो ठुल्ठुलो कुरा गर्छ, मानिस आकर्षित पनि हुन्छन्, तर पनि नसम्हालिएको जस्तो त्यो नेपाली भावनाको काहीँ न काहीँ नेतृत्व गर्न नसकेको जस्तो त्यस्तो पनि देखिन्छ सारमा यसो हेर्दा। तर समग्रमा फेरि पनि चलेकै छ। तपाईँको दृष्टिकोणमा त यो अवस्था यसले तपाईँले समग्रमा भन्दा आन्दोलनको आदिबेरी सिर्जना हुन्छ, कुनै समय त्यस्तो परिस्थिति आउँछ र आमूल परिवर्तन हुन्छ भनेर भन्नुभयो। तर अर्को पक्ष पनि छ। म कार्यक्रमको अन्तिममा आएकोले एउटा अन्तिम प्रश्न मैले यसरी उठान गरेँ, यदि यो राजपाटवाला पक्ष असफल भयो भने त्यो प्रतिक्रान्तिकारी भन्नुहुन्छ नि तपाईँहरू, त्यतातर्फ मोडिन्छ। अब क्रान्तिकारी भनिनेहरूको पक्षमा जनमत त्यसरी सिर्जना हुने सम्भावना एकदम क्षीण छ, किनभने बारम्बार नेपालमा परिवर्तन भयो, त्यो परिवर्तनले नेपाली जनलाई हातमा लाग्यो सुन्ने, र यति वितृष्णाको चरम रूप पैदा हुनेछ, फलत अन्यत्र मोडिन्छ है। यसो भन्छ समाजको त्यो समग्रमा अध्ययन गरी कतिपय समाजशास्त्रीहरू पनि त्यसरी पनि राजनीति र समाजशास्त्रसँग जोडेर हेर्ने मान्छेहरू पनि यसो भन्दा रहेछन्। तपाईँ किनभने तपाईँ राम्रो अध्ययन गरेको मानिस, नेपाली समाजलाई पनि पूर्वीय संस्कृतिलाई पनि राम्रो बुझ्नु भएको छ, नेपालीको जीवन स्तरलाई पनि बुझ्नु भएको छ, त्यो गरिबी, असमानता, त्यो असहज अवस्था हाम्रो भरियाको चलन छ नि, सबै मानिस गुजाराका लागि बिचरा विदेश जान्छन्, गल्फ कन्ट्रीमा जान्छन्, त्यही रेमिटेन्सबाट मुलुक चलिरहेछ। त यी समग्रमा त्यो तपाईँको विचारमा नि यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
ठिक हो, हेर्नुहोस्, यो प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो। अब परिवर्तन अब कसरी गर्ने, कुन तरिकाले गर्ने, यिनीहरू असफल भयो भने पनि एउटा वैकल्पिक चिन्तन, वैकल्पिक सत्ता होइन लाई कसरी स्थापित गर्ने अथवा रूपान्तरणको प्रक्रियालाई कसरी स्थापित गर्ने भन्ने खालको प्रश्न अब यो सचेत ढङ्गले भूमिका खेल्नुपर्छ। हेर्नुहोस्, यहाँ पर्खेर बसेर त हुँदैन भन्नुहोस्, सचेत ढङ्गले मिहिनेत गर्नुपर्छ। त्यो गाह्रो हुन्छ, त्यो सङ्गठनै हो। हेर्नुहोस्, सङ्गठन हो, विचार हो। क्रान्तिकारीहरू चाहिँ वैचारिक ढङ्गले पनि, साहनी ढङ्गले पनि, जनसम्बन्धका दृष्टिकोणले पनि अलि मजबुत र अलि बलियो हुँदै जानुपर्छ। हेर्नुहोस्, त्यो मजबुत र बलियो हुँदै जानुपर्छ र त्यसमा अत्यन्तै कडा परिश्रम गर्नुपर्छ। परिश्रम नगरिकन त्यो हुनेवाला छैन। त्यस कारणले त्यो परिश्रम गर्नुपर्छ। एक, त्यो परिश्रम विश्वमा पनि गर्नुपर्ने हुन्छ, विश्वमा पनि त्यही स्थिति छ। हेर्नुहोस्, अब त्यो परिश्रम गर्छन् पनि, विश्वमा पनि त्यसतर्फ प्रयासहरू हुँदै आइरहेका छन्। हेर्नुहोस् है, र जुन एउटा जटिलता, अस्पष्टता, प्रतिक्रान्तिका अवस्थाहरू सधैँभरि एकै नासै हुन्छ भन्ने खालको कुरा पनि हुन्न कि त्यो अपडाउनका स्थितिहरू आउँछन् तलमाथिका। यो स्थितिमा के हो भने अब क्रान्तिकारी पक्ष त अब तयार हुनुपर्छ, पहल गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, जनतासँग सम्बन्ध गाँच्नुपर्छ, जनताको बिचमा जानुपर्छ। त्यही भएर त क्रान्तिकारी शक्ति भयो त, त्यही भएर त नेतृत्वकारी शक्ति हो। त्यो दिशामा पहल गर्नुपर्छ र त्यो पहल गर्ने दिशामा पनि हामीहरूले गम्भीरतापूर्वक हामीले सोचिरहेका छौँ। समस्या छन्, जटिलता छन्, निश्चित कुराहरू हो। ती समस्या र जटिलतालाई पार गर्दै जानुपर्छ। हेर्नुहोस्, फेरि अन्तिम अर्थमा त फेरि फेरि क्रान्ति भन्ने कुरा त कसैलाई दान दातव्य गर्ने कुरा त होइन नि त। त्यही जनतालाई चाहियो त क्रान्ति त, क्रान्ति जनतालाई चाहिने, त्यही जनताले कुरा नबुझ्ने त कहाँबाट हुन्छ भने कि बुझ्छ नि त। उनै जनताका समस्या, उनै जनतासँग सम्बन्ध गाँच्दै गएपछि त्यो बुझ्छ। हेर्नुहोस्, र फेरि हामीले के पनि धेरै आएका छौँ भने सुरु सुरुमा अप्ठ्यारो हुन्छ, लास्टमा त फेरि ओहिरो लगाइहाल्छ। सुरु सुरुमा अप्ठ्यारो हुन्छ, लास्टमा ओहिरो लगाइहाल्छ। म एउटा कुरा तपाईँलाई भनौँ, 46-47 सालको बेलामा एउटा चाहिँ नि भन्नुहोस् न, के अरे 7 साल, के अरे 7 गते, फागुन 7 गतेबाट आन्दोलन गर्ने भनेर कङ्ग्रेसले भन्यो। एउटा झन्डा उठाउने मान्छेसँग पनि भने कि नेपाली काङ्ग्रेसको सायद त्यहाँदेखि गणेशमान कोले चाहिँ झन्डा उठाएर हिँड्यो एक्लै के होइन भन्नुहोस् त, समय होइन भन्नुहोस् त, कोही पनि आएन।
समय बलवान।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ हेर्नुहोस्। तर कुरा के हो भनेदेखि त्यो त एकदम अब्जेक्टिभ कुराहरू त, एकदम वस्तुगत कुराहरू त जनताका समस्यासँग जेलिएका छन् भन्नुहोस्, जनताका स्वार्थसँग। र त्यो कुरो जनताको साथसाथै तिनै राजसत्तामा भएका पार्टीहरू, तिनैका कार्यकर्ता, यिनै कर्मचारीहरू, यही ब्युरोक्रेसी सबैको एकरूपता हुन्छ। त्यो बेलामा देख्नुलाई यो फरकै पर्छ भनेर भन्नुहोस्।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। पार्टीका विचार, मेरा विचार पनि जनसमक्ष चाहिँ प्रस्तुत गर्ने बारेमा जुन भूमिका खेल्नुभयो त्यसको विशेष धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन बैद्य किरण, नेकपा क्रान्तिकारी माओवादीका महासचिव। पछिल्लो देखिएको राजनैतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।